भगिदिउँ मम्मी बाबालाई म फकाउँछु के बरु। स्टेसन भन्ने स्कुल छ, त्यहाँ पढ्ने। त्यहाँ चाहिँ हाँसो रुवाई होइन सब चिज हुन्छ क्या। कहिलेकाहीँ खितित्त हाँसेको हाँसै हुने हो होइन, कहिलेकाहीँ चाहिँ रोएको रोइ हुन्छ होइन, कहिलेकाहीँ चाहिँ चप्पल सप्पल नि खाइन्छ फेरि, कहिलेकाहीँ चाहिँ सिधै रिस उठ्यो भने गेट आउट कि गेट आउट पनि हो। नरौ आमाको अब माया हो नि त, अब तिमीसँग हुन पाउनु भएन।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यति बेला म छु स्टेसन गैरापाटनमा। स्टेसन गैरापाटन चिप्लेढुङ्गामा एउटा रेस्टुरेन्ट, अर्को चाहिँ मार्फा थकालीबाई स्टेसन डिको पाटन लेक साइडमा। अब यहाँबाट मनसँग मन जोड्नको लागि हामी खसी बजार चौथे जाँदैछौँ। यो सरप्राइज पठाउनु भएको छ आमाले आफ्नो छोरीको आज परेको बर्थडेको लागि। अनि छोरी चाहिँ 7 क्लासमा पढ्नुहुन्छ। अब 7 क्लासमा पढ्ने बच्चा बच्चीहरूलाई चाहिँ हामीले त्यति साह्रो भडाम्म हुने खालको प्र्याङ्क चाहिँ गर्दैनौँ, तर अभिभावकलाई चाहिँ हामीले गर्छौँ होइन। अब कथावस्तु के हुन्छ, यो सरप्राइजले कस्तो रूप लिन्छ, यो थाहा पाउनको लागि हाम्रो भिडियो तपाईँले सुरुदेखि अन्तसम्म हेर्नुपर्ने नै हुन्छ। अनि तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ हामीलाई माध्यम बनाएर भने तपाईँले हामीलाई नेपालको जुनसुकै कुनामा पठाउन सक्नुहुन्छ। हामी नेपालको जुनसुकै कुनामा जान्छौँ, त्यहाँ गएर मनसँग मन जोड्ने काम गर्छौँ। नेपाल अधिराज्यभरि जुनसुकै कुनामा हामी पुग्छौँ, जसको लागि तपाईँले 9856020181 Viber WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँको घरसम्म पुगेर तपाईँले पठाउनु भएको मायाको कोसेली तपाईँको परिवारलाई दिएर खुसी दिलाउने प्रयास गर्छौँ। साथै कुन टपिकमा तपाईँ प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ भन्नुहोस्, हामीलाई त्यो टपिक मात्र लेखिदिनुहोस्, बाँकी काम हामी त्यसमा गरि नै हाल्छौँ। भिडियो खासै युट्युबमा जाँदैन, सबै जतिजनाले होइन अब 500, 1000, 2000, 5000, 10,000 जतिले हेर्नुहुन्छ यसो सेयर गरेर हेरौँ त केही हुन्छ कि होइन। ल अब आमाको माया छोरीको लागि हामी एउटा माध्यम मात्र हो तपाईँको लागि, यो मनसँग मन जोड्नको लागि। ल छोरीलाई अब आमाको माया दिँदाखेरिको रियाक्सन के आउँछ, हामी चौथे खसी बजार गएर तपाईँलाई त्यो मोमेन्ट्स कैद गरेर हामी देखाउँछौँ आजको भिडियोमा। ल पारस अनि म निस्क्यौँ मनसँग मन जोड्नको लागि खसी बजार चौथेको लागि आमाले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर। विदेशमा रहने आफ्नो मान्छेले नेपालमा रहने आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो। त्यसमा पनि आमा बाबा छोराछोरीको बर्थडे अनि चाडपर्वमा नेपाल हुन नपाउनुको दुःख पीडा आफ्नो मनमा छँदै नै छ। मनको भारी बोकेर हामीलाई माध्यम बनाएर केही सान्त्वना लिने अनि दिने प्रयास मनसँग मन जोड्ने हाम्रो यस सरप्राइजको माध्यमबाट। हेरौँ अब त्यहाँको मुमेन्ट्स हामीले कस्तो क्याप्चर गर्न सक्छौँ आजको यो भिडियोमा हामी तपाईँलाई देखाउँछौँ। नेपालको जुनसुकै कुनामा हामी पुग्छौँ सरप्राइजको लागि। ल अब 7 क्लासमा पढ्छिन् नानी नुपुर दाहाल। अब 7 क्लासमा पढ्ने नानीलाई के स्टोरीमा गर्ने भनेर पनि विचार गरिराखेको नै छु। कहिलेकाहीँ सिम्पल स्टोरी गर्दाखेरि पनि राम्रो रिजल्ट आउँछ। हेरौँ न अब आज कस्तो हुन्छ नानीको रियाक्सन, हामी तपाईँलाई देखाउँछौँ आजको भिडियोमा। छोटो मिठो गजबको बन्न पनि सक्छ होइन। कहिलेकाहीँ सिम्पल तरिकाको भिडियोले पनि आँसु झारिदिन्छ। हेरौँ आज के हुन्छ, आँसु झर्छ हाँसो हुन्छ के हुन्छ, जे होस् हामी खुसी चाहिँ अवश्य नै दिलाउँछौँ आजको यो भिडियोमा तपाईँलाई पनि। हामी लोकेसन लगभग खसी बजार छिर्यौँ, कास्की मोडर्नाइजतिर भन्नुभएको थियो, उताको बाटो छैन, यताको बाटो फर्क्यो है। यो स्ट्रिट नम्बर 1बाट छिर्ने हो कि कहाँबाट छिर्ने हो? अब फेरि उता कल उठाउनु भएन क्या।
हो, यहीँबाट हाई टेन्सन लाइन त्यहाँ भयो है। खसी बजार। ल, कल उठेन त। अब हामी खोज्दैछौँ लोकेसन मनसँग मन जोड्नको लागि। नि हामी यहाँनिर आइपुग्यौँ।
हजुर। ए, यता यता तल, यता मन्दिर, ठ्याक्क मन्दिरतिर जाँदै।
यी मन्दिर ए
उता उता यता तपाईँ आएकोबाट दाहिने साइड हेर्नु त, दाहिने साइड।
लेफ्ट दाहिने कि ए दाहिने साइड, स्ट्रिट नम्बर 1 F, मन्दिरकै अगाडिबाट।
दाहिने साइड, दाहिने साइड, दाहिने साइडतिर। होइन, त्यहाँबाट होइन, तल, यता त्यही तल हाइवे जाने बाटोतिर।
हाइवे जाने बाटो भनेपछि त राइट साइड छिर्नु पर्यो, दाहिने साइड।
हजुर, राइट साइड हो। त्यो स्कुटर आएकोबाट त्यो पुरानो घर एउटा छ नि, सानो घर,
अँ यता
अलि अगाडि जानु त दाइ, म त्यहाँ हो, त्यहाँ हो, त्यो पछि हो, त्यहाँबाट हो, त्यहाँबाट भित्र छिर्नु।
स्कुटर गएकोतिर यहाँबाट राइट छिर्नु पर्यो।
हजुर हजुर, हो, त्यही घर हो दाइ, हो, त्यही ठुलो घर हो।
ऊ यही सानो घरको आडको
हजुर, हो, त्यही हो।
यो कि उतापट्टिको?
होइन होइन, यही हो, यही हो।
यो होइन त।
हो, यो ठुलो, हजुर हजुर।
ल, अब नानी आयो कि आएन होला है, एकछिन है त।
नानी आयो कि आएन खै।
ल, लोकेसन आइयो, नुपुरको वासस्थान। आमाको माया छोरीको लागि। अबको रियाक्सन के हुन्छ हेरौँ होइन। ल, पारस अनि म। दिदी, दिदी, अबै दिदी, हेलो, को हुनुहुन्छ घरमा? ओ अच्छा, कता हुनुहुन्छ? हेलो हेलो दाइ, नुपुर यहीँ बस्ने होइन?
हजुर।
नुपुर
नुपुर यता सानो नानी होइन?
अँ
हो, माथि बस्छ।
आइसक्यो स्कुलबाट?
आयो कि आएन पनि थाहा भएन।
दाइलाई त चिने जस्तो लाग्यो मैले।
चिन्नु होला।
म स्टेसनको हो के अरे,
कुन स्टेसन?
गैरापाटन।
ए, म ट्राफिकमा थिएँ नि त। म यहाँ सिपाही सहीसम्म थिएँ त, यहाँ ट्राफिकमा धेरै समय।
त्यही भएर।
अहिले त पत्रिका छ के अरे।
त्यही भएर।
लुको माथि बस्छ नानी।
नुपुर छैन, आइसक्यो?
हेर्नु जानु न, हिँड्नु न।
एकचोटि होइन बोलाइदिनु न बरु यहीँ ठ्याक्क। अनि देखिराखेको अनुहार ट्राफिकमा होइन, अनि हामी चाहिँ जिल्लाको आडमै छौँ नि त स्टेसन गैरापाटन, त्यो भएर पनि उहाँलाई चाहिँ हल्का यसो थाहा दिएर नानीलाई बोलाउनुहोस् त भने हामी के अरे होइन। अब नानी आइसकेपछि के हुन्छ हेरौँ न हाम्रो कहानी कथा। थकित भएर आज यहाँ आराम हुनुहुन्छ? यहाँ आऊ त। नुपुर हो,
हजुर।
यहाँ आउने। अब माथिबाट हेर्ने अघि तिमी हो?
हजुर।
माथिबाट हेर्ने अघि तिमी हो?
माथिबाट हेर्ने?
अँ, देखेको थियौ मलाई?
अह, देखेन।
चिन्यौ मलाई? अङ्कल कति 7 क्लासमा होइन? कहाँ रे पढ्ने? बेसलाइन?
हजुर।
कस्तो छ पढाइ?
राम्रो हो।
हो, पोजिसन के छ?
पोजिसन राम्रै हो।
राम्रै भन्नाले कुन पोजिसन?
राम्रो के हुन्छ नि।
को मनपर्छ क्लासमा टिचर?
टिचर सुनिता मिस।
सुनिता मिस
सबै मनपर्छ, तर सुनिता मिस चाहिँ अलि राम्रो।
अलि बेसी मनपर्छ। के पढाउनुहुन्छ?
इङ्ग्लिस।
ल सुनिता मिस हेर्नु है। इङ्ग्लिस कस्तो छ?
राम्रो।
हो, बाबा खै त?
बाबा अहिले ड्युटीमा।
ड्युटीमा? अनि मम्मी?
मम्मी विदेश।
विदेश? बाबा यहीँ, मम्मी विदेश। अनि बाबा विदेश गएर पो मम्मी यहाँ आउनुपर्छ त, उल्टो भयो त है। कसको बढी माया लाग्छ, बाबाको कि मम्मीको?
दुइटैको लाग्छ।
हो? अनि खाना कसले बनाउँछ त, तिमीले कि बाबाले?
बाबा नभएको बेलामा चाहिँ मैले बनाउँछु, होइन।
ए, 7 क्लासमा पढ्ने भनेपछि जाने खाऊ खाना बनाउन?
आउँछ।
आउँछ है। पढेर के भन्ने विचार छ?
बाहिर जाने।
ए, बाहिर जाने? कुन देश जाने बाहिर? मम्मी भएको ठाउँ?
मम्मी त साइप्रस।
अनि तिमी चाहिँ कहाँ जाने?
युके।
युके, अस्ट्रेलिया, अमेरिका, युके, तिनवटा मध्ये एउटा है। खासमा के भन्दाखेरि बाबाले चाहिँ अब स्कुल फेर्न पर्यो भन्दै हुनुहुन्थ्यो क्या, के छ विचार? हो गर्यो त रियाक्सन त। हाम्रो छ स्कुल एउटा, स्टेसन भन्ने स्कुल छ, त्यहाँ पढ्ने। त्यहाँ चाहिँ हाँसो रुवाई होइन सब चिज हुन्छ क्या। कहिलेकाहीँ खितित्त हाँसेको हाँसै हुने हो होइन, कहिलेकाहीँ चाहिँ रोएको रोइ हुन्छ होइन, कहिलेकाहीँ चाहिँ चप्पल सप्पल नि खाइन्छ फेरि, कहिलेकाहीँ चाहिँ सिधै रिस उठ्यो भने गेट आउट कि गेट आउट पनि हो, खेल्न नि पाइन्छ। होस्टेल बस्नुपर्छ फेरि। मम्मी हुनुहुन्न रहेछ के अरे, अनि होस्टेल बस्ने नि त, बाबालाई नि कति उ गर्ने त नि, हुन्न? हुन्छ कि हुन्न? बसौँ के, पढौँ है। उ त्यो नानीलाई पनि राख्नु पऱ्यो होस्टेल। यहाँ आऊ त, यहाँ आऊ। दुईजना भयो भने छ। कतिमा पढ्छ यो नानी?
खै।
कति? फोरमा? नाम के हो? एडलिन। के एडलिन के गुरुङ? पुन? मगर भाषा आउँछ?
मलाई त
ए, झोरले मात्रै आउँछ, झोरले लाफा होइन, त्यो मात्रै आउँछ। दुईजना होस्टेल बस्ने साथी साथी? अब दिदी बहिनी। घर कहाँ हो? तनहुँ। कुन ठाउँ? कोत्रे। ए, म नि तनहुँकै हो। बस्ने दुईजनै बस्थ्यौँ होस्टेल। कस्तो खेल्न पाइन्छ होस्टेलमा। यहाँ त के मम्मी बाबाले कराउँछ, होस्टेलमा त खेल्न पाइन्छ। बस्दिउँ, मम्मी बाबालाई म फकाउँछु के बरु।
मेरो मम्मीले मार्नुहुन्छ, मेरो मम्मी र बाबा त, मेरो मम्मी बाबा, मेरो मम्मीले उच्च पढेको छ, त्यसो भने अहिले चाहिँ बाबा चाहिँ जानुभएको, मेरो बाबा मेरो मम्मी
मम्मी चाहिँ यहाँ हुनुहुन्छ? दुईजनै विदेश? अनि यहाँ कोसँग बस्छ त? हो, यस्तै विदेश भएकोहरू बस्ने हो कि होस्टेलमा, झन् पैसो नि पठाउँछन्, खेल्न नि पाइयो। उसको नि मम्मी विदेश, तिम्रो मम्मी बाबा विदेश, दुईजनै बस्दिउँ, म फकाउँछु ल ठुलो मम्मीलाई है। बस्दिउँ के? बसौँ नुपुर। तिमी कुन स्कुल पढ्ने हो? ए, यहीँ? कहाँ, यहीँ नजिकै पढ्ने त नि, अलिक टाढा पढ्नुपर्छ क्या। कस्तो पढाइ? हो र? ऊ अर्कोलाई नि हालिदिउँ, को हो? भाइ, भाइ सब आऊ लाफा दर्शन। ओहो, यो हो बल्ल। के छ? झोरले? उसलाई चाहिँ झोरले पनि नआउँदो रहेछ क्या। आउँछ? कति क्लासमा पढ्ने? दिदीसँग होस्टेल बसौँ अब, हुन्छ? 3, 4, 7 हुन्न? हेलो, म एकछिनमा कल गर्छु है हजुरलाई है, एकछिनमा कल ब्याक गर्छु है। बस 3 4 7, एकजना फ्री, तिमीलाई फ्री गरौँला। बस्तिम बस्तिम के बसौँ कि नुपुर? हँ, तिमीलाई फ्री गरौँला नि त, दुईजनाकोसँग पैसा लिउँला, उसको त दुइटै आमा बाबा बाहिर रहेछन् कमाउनु होइन? सब ठिक छ नि? आमाको माया लाग्छ कि बाबाको बढी? दुइटैको। तिमीलाई दाँत चाहिँ दाँत खै मिठाई खाएर हो? तिम्रो नाम के हो?
जागृत।
जागृत। अनि नुपुर के छ विचार? तिमीलाई मन नपर्ने टिचरको नाम भन त। बाटो मन नपर्ने भनेको त फेरि डुङ्साउने होला। तिमीलाई मन नपर्ने टिचर भन त।
मलाई सबै मनपर्छ।
सबै मनपर्छ होइन? यस्तो गरौँ न त, होस्टेल बसौँ होइन, अनि हाम्रो प्रिन्सिपलसँग नि कुरा गराइदिन्छु, हुन्छ? बसौँ न फेरि तेरिका।
हजुरको होस्टेलको नाम के हो?
स्टेसन।
स्टेसन?
अँ, कलेज पनि होस्टेल पनि। रुनी हाँस्ने सब हुन्छ हाम्रोमा त। के गर्ने के गर्ने? टिचर उहीँ हो फेरि हाम्रो, एउटा टिचर उहीँ हो है, एउटा टिचर उहीँ हो, उहाँले पढाउनुहुन्छ। अब त बस्ने यहीँ टिचर हुनुहुन्छ त यहीँ अगाडि। ल ऊ उहाँ टिचर, उहाँ आज त्यही सल्लाह गरेर आएको, उहाँ म छिटो आएँ उहाँ ढिलो भएको, त्यही भएर होइन त नि। अनि देख्यौ? अँ त नि के फेरि त्यही त, अनि भर्खर कुरा गरेर आएको होइन हामी। अनि होस्टेल राख्ने भनेको यहाँ यी तिनजनालाई यहाँ झ्यापझुपै। अब ल प्रिन्सिपलसँग बोल यहाँ। ऊ टिचर उहीँ हो। अनि
कुन सब्जेक्ट पढाउनुहुन्छ
उहाँले? तिमीले जुन भन्नुहुन्छ त्यही पढाइदिनुहुन्छ नि। ल कस्तो कुरा गरेको होला। ल यहाँ हाम्रो प्रिन्सिपलसँग कुरा गरौँ त एकचोटि है। हेलो
हजुर।
ल यता यता।
नानी?
हजुर।
के भयो?
के नि भएन।
छोरीलाई ह्याप्पी बर्थडे त भन्नु पहिला।
बिहान भनिसकेँ। Happy birthday to you.
Thank you.
तिमीलाई सरप्राइज गिफ्ट लिएर आएको।
खुसी छैनौ?
आमाको माया हो नि। आउ न आऊ, के अरे जागृत, के अरे जागृत नानीको नाम के अरे? आऊ न एकछिन आऊ ल, उता जाऊँ सामान लिनु। धन्नै होस्टेल राखिदिएको है मैले है तिनजनालाई।
साथी साथी रहेछन् त्यहीँ।
अँ सबै तिनजनै साथीहरू है। आउनु आउनु आउनु। आइया कस्तो लाग्यो सरप्राइज? आमाको माया छोरीलाई। आऊ। ओइ आऊ। Happy birthday. ल मम्मीसँग बोल्दै गर न। Happy birthday. तिमीलाई हेलो किट्टी मनपर्छ अरे हो? ल हेलो किट्टी है। के भन्ने मम्मीलाई?
Thank you.
कस्तो लाग्यो सरप्राइज?
Welcome.
राम्रो लाग्यो।
विदेश जानुभएको, दुःख गर्नुभएको तिमीहरूकै लागि हो नि त, होइन? अब तिम्रो विशेष दिनमा तिमीसँगै मम्मी हुन नपाउँदाको दुःख त उहाँलाई छँदैछ नि त। तर कसरी हुन्छ, सानो भए पनि खुसी होइन? खुसी अब सानो ठुलो त हुन्न नि त। खुसी भयो?
ह्याप्पी छौ?
केही भन्नु छ मम्मीलाई? भन न, I love you mummy भनेर भन न, भन न। बिचरा अलिकति इमोसनल हुँदैछ। ल बहिनी, टाढा छ नि त, त्यो भएर है।
टाढा छ नि त, हस् दाइ, thank you so much दाइ।
ल है, बिचरा निन्याउरो मुख गरिरहेछ।
हुन्छ।
ल हस्, ल।
हस् हस्, धन्यवाद दाइ, धेरै धेरै।
ल ल। ए कहाँ नरु नरु, आमाको अब माया हो नि त, अब तिमीसँग हुन पाउनु भएन हो कि होइन?
हजुर दाइ।
यहाँ छोरी रोयो यार।
नानी।
नरु नरु।
अरू किन रोको?
नरु।
नरु नरु नि होइन आमा, बर्थडेको दिनमा रुनु हुँदैन नि।
अब छिट्टै आउनुहुन्छ नि।
सानो
है।
नरौ ल।
उता आमा फेरि तिमी रोएर त आमा नि रुनु भयो।
नरु नरु, रुने होइन म, बर्थडेको दिनमा रुनु हुँदैन मेरो छोरो।
ए।
नानी।
नरौ, एकचोटि हाँस्दै त। ल अब धेरै रुन्छ फेरि है, म एकछिन हँसाएर जान्छु, तपाईँ नि नरुनु है।
धन्यवाद दाइ। हुन्छ हस्।
धेरै पछि आज हाम्रो नि आँखामा आँसु आयो। ल बहिनी ल।
हुन्छ हस् दाइ, हस् दाइ, के के बाँकी भन्नु ल मलाई।
ठिक छ, ठिक छ। पर्दैन, केही पर्दैन, मेरो तर्फबाट नानीको लागि बाँकी है।
हस् दाइ, धेरै धेरै धन्यवाद दाइ।
ल ल। खुसी हुनुपर्छ, होस्टेल जानुपर्छ। या जाउँ, होस्टेल जानुपर्छ अब। ए कति पछि म नि रोएँ तिमीसँगै आज। नानी रोइदियो, धेरै पछि मलाई नि रुवाइदियो आज। हो, अनि टिचर जस्तो मान्छे अनि कस्तो टाइममा इन्ट्री मार्नु भयो, अनि देखिनु परेन न। रुने होइन अब। आज बर्थडे। तिमीहरू तिनजनालाई पुग्ने खाजा छ यहाँ। आउन आऊ, तिनजना हामी त क्यारेक्टर हो नि त। कस्तो कति ट्यालेन्ट तिमी, आउन। ल अब तिनजना मिलेर बाँडेर खाने है, बर्थडे ट्रिट साथीहरूलाई है न है। अब हाँस्दै हामी रुवाएपछि हँसाएर मात्रै जान्छौँ, नत्र काउकुती लगाइदिने हो। त्यत्तिकै रुवाएर त जान्नौँ नि त हामी।
अस्ति तपाईँहरूकोमा हेरेको हाम्रो बहिनीको त्यहाँ।
ए तपाईँ पनि रुनुभयो क्या फेरि? ए नवीन, अँ।
त्यो हेर्दा हेर्दा आमै म त।
हिजोको हेर्नु भएन? हिजोको हेर्नु भएन? यस्तो छ हिजोको त, आमामामा, पिटम्ला जस्तो गरेको नि कहाँ छ तिमीहरूलाई? ल।
त्यो माथि गइसकेको थियो।
अँ, पछि यहाँ दाइलाई बोलाउन लगाएर अनि ठ्याक्क ठ्याक्क अनि दाइलाई पनि चिनिराखेको ट्राफिकमा पहिला, अनि म त कहाँ देखेँ कहाँ देखेँ भएँ, अनि एकछिन गफ गरेर। बाबा हाँस, मम्मीलाई के भन्ने रे? Thank you है, राम्रोसँग पढ्नुपर्छ। अब बाहिर बसेर दुःख गर्नुभएको तिम्रै भविष्यको लागि हो, होइन त नि? अब त्यो भएर त्यो मम्मीले गरेको दुःख सम्झेर तिमी यहाँ पढेर मम्मी बाबाको इच्छा पुरा गर्नु पर्यो है। तिमीले नि फेरि तिम्रो झन् मम्मी बाबा दुइटै ठुलो मम्मीको इच्छा पुरा गर्नुपर्छ तिमीले त है।
क्लियर भइसक्यो मेरो छोरीले।
नगर भनेर।
है। कस्तो सोझो हो, चक्लेट धेरै खाने होइन, दाँत गइसक्यो। कस्तो सोझो है, दुईजना कति सोझो, तिनजना है। मजा लाग्यो। ल राम्रोसँग पढ्नुपर्छ, ठुलो मम्मीले भनेको मान्नुपर्छ है। सोझो ज्ञानी हुने, राम्रो पढ्ने है। मम्मीलाई के भन्छौ? मम्मी बाबाले हेर्नुहुन्छ हाम्रो भिडियो। ल
मलाई सरप्राइज गर्दा नरुलाइसक्यो भनौँ न।
मलाई सरप्राइज गर्ने नरुलाइस।
ह्याप्पी सरप्राइज पो मजा आउँछ, रोको सरप्राइज मजा हुन्छ नि।
ल जे होस्, अब तपाईँलाई धन्यवाद होइन, अभिभावक बनेर हेरिदिनु भएको छ। तपाईँहरू जस्तो हुनुहुन्छ र त उहाँको आमा बाबा यस्तै नेपालको कति धेरैको आमा बाबाहरू चाहिँ विदेश आफ्नो मान्छेको लागि ढुक्क भएर गर्न सकिरहेको छ नि त। सबभन्दा धन्यवाद त तपाईँहरूलाई भन्नुपर्छ क्या हामीले। ठुलो मम्मीलाई सब बा आमासँग बरु नबोल्ने रिस उठ्यो भने ठुलो मम्मीसँग बोल्नुपर्छ है, जिन्दगी भुल्नु हुँदैन। हस् ल, ह्याप्पी बर्थडे। तिमी हाँस नत्र काउको लगाएर जान्छु फेरि म।
हाँस्नु छोरी हाँस्नु।
हाँस है, यो तिनजना बाँडेर अनि हाँस्थेका है। ल बाई बाई।
बाई बाई गर।
ल हस् जान्छु मिस। मिस यस्तो टाइममा छिर्नु भयो होइन। ल
मैले त ऊ भाइबाट गेस गर्दै आइरहेको थिएँ कि तपाईँहरूलाई।
ए हो, ठ्याक्क फेरि उनीहरू दुईजना भएर मलाई कस्तो कुरा लम्ब्याउन पनि सजिलो भएको, मजाले बोल्ने होइन, गजब भयो।
ए मेरो छोरीले माथिबाट तपाईँलाई देख्ने बित्तिकै नै हाम फाल्नु लगायो कि, अनि मैले रोकिदिएको कि माथि नै।
ल ए ए
अनि पछि फेरि त्यसै त्यसै गर्दा बहाना बनाएर छक्क धुलाउनु भनेर झऱ्यो भने किन चिनिहाल्छ तपाईँको गाडी चाहिँ।
ल खुसी लाग्यो। ल है, ल राम्रोसँग पढ्नुपर्छ है। ल ह्याप्पी बर्थडे नानी। ल हस् दिदी, हस्।
हस्।
ल चौथे खसी बजार आइयो। धेरै पछि आज म पनि रोएँ, किन भन्दाखेरि नानी बाबुहरूको सिम्पल स्टोरीमा गर्दाखेरि पनि धेरै ठाउँमा यसरी आँसु खसिराखेकै छ होइन। अनि ठ्याक्क भित्र अब कुरा गर्दै जाँदाखेरि कथा वस्तु अनुसार होस्टेलको टिचर पनि आइपुग्नु भयो। अब उहाँले चिन्नु हुँदो रहेछ मलाई होइन, टिचरलाई नि एकछिन टिचर नि बनाइदिएँ। त्यसपछि हाम्रो नानीको अर्को नानी बाबुको ठुली आमा होइन, ठुली आमालाई चाहिँ मनदेखि नै धेरै धेरै धन्यवाद छ। तपाईँले दुईवटा नानु बाबुलाई हेरिदिनु भएको छ र उहाँहरूको प्यारेन्ट्स ढुक्क भएर विदेशमा आफ्नो सन्तानको उज्जवल भविष्यको लागि काम गर्न सक्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो नुपुर नानी इमोसनल भइन्, लास्टमा रोइन् होइन। अनि आमा पनि उता हाम्रो बहिनी पनि रुनुभयो होइन। आमा छोरीको माया आजको भिडियोमा कहिलेकाहीँ सिम्पल भिडियोले, मैले स्टार्टिङमै भनेको थिएँ, सिम्पल भिडियो कहिलेकाहीँ उत्कृष्ट बन्न सक्छ। आजको भिडियो उत्कृष्ट नै रह्यो। आफ्नो बच्चाको विशेष दिनमा आफ्नो आमा बाबा आफ्नो साथमा हुन नपाउँदाको पीडा छुट्टै नै हुन्छ होइन। अब त्यो पीडाको कारणले गर्दाखेरि पनि आमा अनि नानी दुवैजना भावुक हुनुभयो। अब बाबालाई चाहिँ भेट्न पाइएन, किनभने बाबा पनि यता जबमा हुनुहुँदो रहेछ। अनि 7 वर्ष 7 क्लासमा पढ्ने नानीले बाबा नहुँदा खाना बनाउँछु भन्दाखेरि कस्तो कस्तो मन भएको थियो कि होइन, ए भन्ने हुन्छ नि त। अहिले अब 6-7 पढ्नेले खासै सहर बजारतिर त्यसरी खाना बनाउने यताउता गर्ने गरेको हुँदैन, तर उसले चाहिँ सबै चिज गर्दो रहेछ। खुसी लाग्यो। आजको सिम्पल भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भोलि फेरि अर्को सरप्राइजमा हामी अवश्य नै भेट्छौँ। त्यही हो, विदेशमा रहने आफ्नो मान्छेले नेपालमा रहेको आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो। आजको यो भिडियो पनि त्यस्तै नै रह्यो। अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा पारस अनि म यो खसी बजार चौथेबाट छुट्छौँ। Bye bye.